आजको विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। म प्रस्तुता रक्षा बागचन। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ प्रदेश सभा सदस्य रमेश धामी। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
नमस्ते।
नमस्ते।
यहाँले जित कसरी लिनुभएको छ? यहाँसम्म जनताले यहाँलाई जिताएर यहाँसम्म पुर्याएका छन्, जित कसरी लिइरहनु भएको छ?
धन्यवाद। अब यो चुनावी प्रक्रियामा हामी जनताको बिचमा गइसकेपछि हार र जित एउटा प्रक्रिया हो। त्यो प्रक्रियाभित्र अहिले मैले निर्वाचित भएको छु। यो निर्वाचनको प्रक्रिया अथवा म निर्वाचित भएको कुरालाई मैले जनताको जित भनेर मैले बुझेको छु। मैले फरक ढङ्गबाट यसलाई अहिलेको निर्वाचन प्रक्रिया र निर्वाचनमा सहभागी भएको मतदाताको चासोको विषयलाई मैले फरक तरिकाले लिएको छु।
फरक तरिकाले कसरी लिइरहनु भएको छ यहाँले?
फरक तरिका भनेको खास गरी अहिले मतदाताहरूले निकै निराशताका बिचबाट मत हालेको कुरा मैले बुझेको छु। त्यसो भए हुँदाखेरि जित्ने मतदाताको बिचमा नफर्किने, फेरि समस्याहरूलाई चाहिँ सम्बोधन नगर्ने, निर्वाचित हुने, निर्वाचित भइसकेपछि जनताको बिचमा नआउने भन्ने जो मतदाताहरूको जनताको जो आलोचनाहरू थिए, ती आलोचनाहरूको बिचबाट हामी निर्वाचित भएको कारणले गर्दाखेरि हामी जनताको बिचमा रहिरहनुपर्छ भन्ने खालको मैले बुझाइ बनाएको छु।
रहनुहुन्छ त जनताको बिचमा?
निश्चित रूपमा म यो 5 वर्ष म जनताको सेवा गर्छु। मेरो प्रदेशको, मेरो निर्वाचन क्षेत्रको मतदाता प्लस जनता र प्रदेशभरिकै समस्याहरूको बारेमा मैले सम्बोधन गर्छु।
जनताहरू भन्छन् जितिसकेपछि चाहिँ आउँदैनन् भनेर, यहाँले कतिको पुरा गर्नुहुन्छ?
नै यो कुरा त म आफै भनिरहेको छु। मतदाताहरूले मेरो निर्वाचनको प्रक्रियामा यो कुरा उठाएका छन्। यो कुरा मैले नदोहोऱ्याउने गरी हिजो जे अरू निर्वाचित जनप्रतिनिधिहरूले गरे त्यो कुरा नगर्ने गरी नै मैले मेरो कार्य, मेरो व्यवहारहरू मैले देखाउँछु।
यहाँहरूको नयाँ सरकार गठन भइरहेको छ, मुख्यमन्त्री पाउनुहुन्छ त यहाँहरू?
अब भर्खरै हामी एउटा कोर्सलाई चेन्ज गरेर हामी नयाँ कोर्समा प्रवेश गरेका छौँ। राजनीतिक कोर्स अहिले बदलिएको छ। हामी हिजो गठबन्धनबाट हामी निर्वाचनमा सहभागी भएर हामी अगाडि बढेका थियौँ भने अहिले निर्वाचन परिणाम आइसकेपछि अहिले हाम्रो राजनीतिक समीकरण चेन्ज भएको छ। केन्द्रमा जुन प्रकारको हाम्रो राजनीतिक अहिले समीकरण बनेको छ त्यही अनुसार नै हाम्रो प्रदेशमा पनि हाम्रो समीकरण बन्छ र प्रदेश सातवटै प्रदेशमा अहिले हाम्रो सत्ता गठबन्धनभित्रको दलहरूको बिचमा छलफल भएर हामी मुख्यमन्त्रीहरू तय हुन्छ, हाम्रो तय हुन्छ। त्यसो भए हुँदाखेरि अब सुदूरपश्चिम प्रदेशको सन्दर्भमा कुन पार्टीको भागमा मुख्यमन्त्री आइपुग्छ त्यसरी नै हाम्रो चाहिँ प्रदेश सरकारको गठन हुन्छ।
अबको प्राथमिकता के रहन्छ सरकारको?
हामी अब 15 गते हाम्रो शपथ ग्रहण कार्यक्रम छ। त्यो सम्पन्न गरिसकेपछि हामी दलको हाम्रो बैठकहरू बस्छौँ र दलको बैठक बसिसकेपछि आगामी हाम्रो प्रक्रियाहरू हामी त्यहाँ छलफल गर्छौँ र सरकार गठन भइसकेपछि हामीले हिजो निर्वाचन प्रक्रियामा जे जे कुराहरू हामी जनताले हामीलाई भनेका छन् तिनी कुराहरू र त्यसपछि यो प्रदेश सरकारको दोस्रो कार्यकाल हो प्रदेश सभाको। हिजो गर्न नसकेका कामहरू हामी यो प्रदेश सभा मार्फत गर्छौँ। ऐन कानुन बनाउने कुराहरूदेखि लिएर अरू जो हिजोको सरकारले, हिजोको प्रदेश सभाले गरेका सकारात्मक कामहरूलाई अगाडि बढाउँछौँ। केही सुधार गर्नुपर्ने कुराहरू छन्, हामी त्यसलाई सुधार गरेर अगाडि बढ्छौँ।
यहाँको पहिलो वर्ष प्राथमिकता के रहन्छ त?
पहिलो वर्ष भन्दा पनि हाम्रो यो प्रदेश सभाकै कार्यकाल दोस्रो हो। त्यो दोस्रो कार्यकालमा हामी कार्यकालका लागि हामी निर्वाचित भएका छौँ। त्यसो भए हुँदाखेरि हामी त्यहाँ प्रवेश गरिसकेपछि के के कार्ययोजनाहरू त्यहाँ छन् त्यो हामी हेर्छौँ। हेरिसकेपछि विकास निर्माण, सुशासन, भ्रष्टाचार अन्त गर्नका निम्ति हिजो जहाँ जहाँ चाहिँ प्रदेश सरकारको लगानीहरू भएको छ, शिक्षा, स्वास्थ्य, पूर्वाधार, बाटोघाटो, पुल पलेसाहरू होइन, उद्योग धन्दा, त्यसपछि पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, ती सबैको बारेमा हामीले चाहिँ अध्ययन गर्छौँ र सकारात्मक लाग्ने कुराहरूलाई हामी त्यसलाई निरन्तर अगाडि बढाउँछौँ। सुधार गर्नुपर्ने कुराहरू छन् भने हामी सुधार गरेर अगाडि बढ्छौँ।
सुदूरपश्चिम त सम्भावनै सम्भावनाको क्षेत्र हो, यसलाई के गर्छु भनेर योजना गरिरहनु भएको छ? के
खास गरी अब यो सुदूरपश्चिमको सन्दर्भमा अब यो आफैमा एउटा अहिले केन्द्रबाट आर्थिक परिचालन गरिएर छुट्याएको पैसाले हामी चलिरहेका छौँ। आन्तरिक हाम्रो स्रोतहरू छैन। त्यसो भए हुँदाखेरि अहिले धेरै ठुलो कुरा गरेर त हामी त्यो पार हामी पाउँदैनौँ।
फेरि पनि के हो भने सुदूरपश्चिम विकास हामीले गर्ने हो भने यहाँ थुप्रै सम्भावनाहरू छन्। पर्यटकीय दृष्टिकोणका हिसाबले पनि, यहाँको जडीबुटीका हिसाबले, त्यसपछि अरू कृषि योग्य भूमिका हिसाबले हामी यो सबै कुराहरूलाई व्यवस्थित गर्ने हो भने हामी सुदूरपश्चिम प्रदेशलाई देशको नमुना प्रदेशका रूपमा त हामी बनाउन सक्छौँ। त्यसका लागि के कार्ययोजनाहरू आवश्यक पर्छ त्यो हामी त्यो प्रदेश सभाभित्र प्रवेश गरिसकेपछि हामी सुरुवात गर्छौँ।
नीति नियम कानुन पहिलो वर्षमै बनाउनुहुन्छ यहाँ?
अब बाँकी रहे हामी त्यहाँ अध्ययन गर्छौँ के के कुराहरू केन्द्रबाट हामीले प्राप्त गर्न बाँकी छ त्यो कुराहरू अध्ययन गर्छौँ। प्रदेशले पाएका अधिकारहरू सबै चाहिँ प्रदेश सभा अथवा प्रदेश सरकारले कार्यान्वयन गर्ने गरी नै हामी चाहिँ त्यहाँ चाहिँ विषयवस्तु अगाडि बढाउँछौँ। अरू स्थानीय तहका सन्दर्भमा पनि केही कुराहरू हामी प्रदेश स्तरबाट गर्नुपर्ने छ भने त्यो पनि हामी गर्छौँ। र बाँकी अरू केही कुराहरू कानुन ऐन निर्माण गर्न केही बाँकी छन् भने हामी त्यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो त्यो हामीले चाहिँ पूर्णतिर लगाउनुपर्छ।
हस्, हुन्छ।
धन्यवाद।
आजको निर्धारित समय समाप्त भइसकेको छ। फेरि पनि अर्को विषय अङ्कका साथ उपस्थित हुने नै छु।